कुकुरले पुच्छर हल्लाउने कि पुच्छरले चाहिँ कुकुर हल्लाउने? यो त पेल्ने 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 अनि 13 गते 14 गते 15 गते हुन्छ, व्हिप लाएर पास गरिदिने। त्यसरी त राम्रो। अनि त्यति बेला चाहिँ गजबको एउटा भाषण दिने होइन, हामी नै हो यो अर्को परिमार्जन गर्न मिल्छ, अर्कोचोटि गरौँ भन्ने, त्यस्तो तालले त पाइँदैन सभापतिजी। मन्त्रीज्यूलाई गाह्रो भयो जस्तो म कुर्छु, मन्त्री नभएको त बैठक चल्दैन, यो उहाँकै मानक हो। होइन हजुर, यस्तो तालले चाहिँ हुँदैन। हामीले काम गर्ने ठिक छ, कुर्छौँ त, हामीले चाहिँ नि काम गरे गर्ने, अनि त्यसपछि यो सङ्गठन त्यो सङ्गठनसँग गरेर त फेरि भन्छु, does the dog wag the tail or does the tail wag the dog? गर्नुपर्ने त हामीले बनाउनु पर्ने कानुन हो, महासङ्घले होइन। कुकुरले पुच्छर हल्लाउने कि पुच्छरले चाहिँ कुकुर हल्लाउने? हामीले बनाउने हो कि सङ्घ सङ्गठनहरूले विधेयक बनाउने? यहाँ छलफल नगरिकन सङ्घ सङ्गठनसँग छ त इम्प्लिमेन्टेसन प्लानकोमा छलफल गर्ने होला नि, कानुन त हामीले बनाउने होला नि। यो कानुन बनाउँदै नबनाउने हो भने यो गणतन्त्र what ever तन्त्र you call it कसरी हुन्छ? यो गणतन्त्रमा कानुन त हामीले बनाउने होला। मन्त्रीज्यूलाई गाह्रो भयो जस्तो म कुर्छु, मन्त्री नभएको त बैठक चल्दैन, यो उहाँकै मानक हो। होइन हजुर, यस्तो तालले चाहिँ हुँदैन। हामीले काम गर्ने ठिक छ, कुर्छौँ त, हामीले चाहिँ नि काम गरे गर्ने, अनि त्यसपछि यो सङ्गठन त्यो सङ्गठनसँग गरेर त अग्रिमेन्ट चेन्ज गरेर प्रतिवेदन चेन्ज गरेर यो महासङ्घले अग्री गरेको छ भनेर त हुँदैन नि त, कानुन त हामीले बनाउने होला। त्यसकारण त्यो मागिएको डेटा टेम्प्लेटहरू फुलफिल गरेर आउनु पर्यो। र यो इसिडीको कार्यक्रममा हामी यो विभिन्न सङ्गठनले गरेको इसिडी ककसले लास्ट टाइम कार्यक्रम गरेको थियो, जसको संयोजक यहीँ हुनुहुन्छ। त्यो इसिडीको महत्त्व कति छ भनेर त्यति बेला हो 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 भनेर राजनीतिक भाषण चाहिँ दिने, तर इसिडीलाई 2 वर्ष रिसर्चले भन्छ 2 वर्ष गर्नुपर्छ भन्ने होइन, त्यसमा पनि अग्रिमेन्ट गर्ने, यसलाई कुन कुन कानुनले गभर्न गर्छ भनेर यो पूर्व मन्त्रीज्यूहरूबाट प्रस्तुति गर्न लाउने, अनि त्यसपछि त्यो कार्यक्रममा निरन्तर बसेर सुन्दा पनि सुन्ने, तर त्यसको अपनत्व नै नलिने हो भने त्यो कार्यक्रम हामी किन गर्छौँ? इसिडी 2 वर्ष is enough भनेर त शिक्षा मन्त्रालयले आफैले त्यो अध्ययन गराएको प्रतिवेदनले भन्छ। भनेपछि निजीमा त्यो 4 वर्ष चल्न दिनु हुँदैन भनेर त हामीले स्वीकारोक्ति गर्नु पर्यो नि। निजीमा पनि 2 वर्ष मात्रै हो, त्यो एडिसनल 2 वर्ष त अभिभावकहरूसँग पैसा झार्ने मात्र माध्यम हो भनेर त अग्री गर्नु पर्यो। अनि उता निजीमा चाहिँ राम्रो अनि हाम्रो सार्वजनिकमा झुर भन्ने पनि हुन्छ, सार्वजनिकमा पनि त 2 वर्ष गर्नु पर्यो। पैसा छैन भने कहाँ कहाँबाट पैसा स्रोत जुटाउने गरौँ। यो हरेक सांसदलाई 3-3 करोडको आयोजना बाँड्ने त्यो रोक्नु पर्यो। सांसदज्यूहरूले पनि भन्दाखेरि चाहिँ नि यो शिक्षा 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 भने आयोजनाहरूमा चाहिँ नि हरेकजनाले दिने जाने र त्यो त पोलिटिकल दोहोरो चरित्र भयो। त्यसपछि यो 8 अर्बको कुरा बजेटमा सभापतिज्यू, हाम्रो मन्त्रीज्यू अर्थमन्त्रीज्यूले भनेअनुसार शिक्षाको यसपालिको बजेट 2 खर्ब 11 अर्ब छ, सुन्दाखेरि सबभन्दा ठुलो छ। त्यो शिक्षाको बजेट पोहोर साल 2 खर्ब 3 अर्ब थियो। यसपालि महँगी भत्ता बढाउने भनेको थियो, पोहोर साल 2 वर्ष 2000 दिएको थियो, यसपटक 5000 दिने भनेको थियो। लगभग 1,50,000को हाराहारीमा एस्टिमेट गर्ने हो भने महँगी भत्ता दिनलाई मात्र 5.5 अर्ब पर्छ मोटामोटी। त्यसपछि तपाईँको हरेक शिक्षकको हामीले हेऱ्यौँ नि त होइन, ग्रेड वृद्धि गर्दाखेरि हरेक वर्ष त ग्रेड वृद्धि हुन्छ नि शिक्षकहरूको, कारबाहीमा परेन भने।
मान्य सुशीला कार्कीले पनि भनेको रहेछ रवि लामिछानेबाट शक्तिमा जानु गल्ती भयो भनेर। त्यो मनिष झा भन्नेले पनि हामीले सत्तामा जाँदा चाहिँ विचार पुर्याउनु पर्थ्यो भन्ने खालको। मैले त डे वान नै भनेको हो नि त। उनीहरूले नै पनि जस्तो जस्तो मान्छे पिकअप गर्थे रवि लामिछानेले, त्यहाँ जसरी पार्टी सङ्गठन गर्न खोज्थे यो उपयुक्त भइरहेको छैन भन्न कसैले आवाज उठाइदिनुपर्छ पर्दैन?
आवाज उठाउन लागेका मान्छेलाई गलत तयार निकाल्यो त।
निकाल्ने त्यसमा सङ्घर्ष गर्नु पऱ्यो नि पार्टीभित्र। ल पुष्पलालले चाहिँ 6 सालमा कम्युनिस्ट पार्टी खोले, 8 सालमै नेतृत्वबाट हटाए। लडेको लडै लडेको लडै लडेको लडै 25 सालसम्म लडे। त्यसपछि आन्दोलन सिद्धिन आँटिसकेपछि पुनर्गठन गरेर आफ्नो बेग्लै समूह बनाउने प्रयास गरे। उनलाई सफलता त मिलेन, तर आज फर्केर सबै मान्छेले पुष्पलालको सराहना गर्छन्। कारण यो थियो, त्यस कारणले पार्टीमा चित्त बुझेन भन्दैमा बडाङ्ग उफ्रेर सुमनाको जस्तो अब सांसद भयो, मन्त्री भयो, भ्वाक्क लातल दिएर अनि बालेन शाह त्यस्तो हुन्छ? उनले त्यो गर्ने भने सबभन्दा पहिला सांसदबाट राजीनामा दिनुपर्छ। के कुरा हो हामीलाई प्रश्न भन्नुपर्छ यस्तो भएको भनेर। जस्तो रवि लामिछानेसँग उनको शैलीसँग उनको तौर तरिकासँग मेरो पनि सहमति छैन, होइन? र म यो कुरा भनिदिन्छु, तर उदण्ड र अराजकतापूर्ण तरिकाले म भन्दिनँ। त्यति गर्दा त रवि लामिछानेका भक्तहरू झम्टिन्छन्, मलाई मुख छोड्छन्, यति असभ्य मान्छेहरू छन् त्यहाँ। ती मान्छेको पङ्क्ति सम्झिँदाखेरि पनि मलाई चाहिँ आङ जिरिङ्ग हुन्छ। त्यस्तो असभ्यता, त्यस्तो मुख छोड्ने, त्यस्तो गाली गर्ने, त्यस्तो पनि हुन्छ। मान्छेले त एउटा चाहिँ पोजिटिभिटी, नेगेटिभिटीको सट्टा पोजिटिभिटी, ध्वंसको सट्टा क्रिएसन, एउटा प्रक्रिया सम्मत, पद्धति सम्मत राजनीतिक व्यवस्था को पो विकल्प खोजेका हुन् त? रामेको ठाउँमा स्यामे खोजेका हुन् र उनीहरूले त्यस्तो हरकत गरेको देखियो। त्यसकारण यो कुनै तरङ्गको कुरा होइन, यो भाँडभैलोको कुरा हो, यो उपभोक्तावाद हो। यो जसरी पनि आफू हुने, जस्तो बालेन शाहको पनि हेऱ्यो भने उनको पनि टोटल शैली उनको गलत छ। पछिल्लो पटक उनले चाहिँ राजा ज्ञानेन्द्रमाथि जुन 10-7 लाख अनावश्यक रूपमा थोपरे होइन, त्यो कुनै ज्ञानेन्द्रको संलग्नता केही होइन नि त्यहाँ, कुनै आधार छैन नि त्यहाँ।
जरिमाना तिराउनु खोजे,
मनोगत रूपमा कसैलाई चाहिँ त्यसमा दोषी बनाएर उनी क्रान्तिकारी हुनको लागि गरेको, तर त्यहाँबाट ओह्रालो लागेका बालेन शाह यहाँ आइपुगे अहिले। यो हो नि त्यसको क्रोनोलोजी त। त्यसकारण हामीले सुरुदेखि भन्यौँ, बालेन शाहका भक्तहरूले त एक दुईजनाले मलाई त्यति बेरै 2 वर्ष अगाडि नै यसले बालेन शाहलाई भोट पनि हालेको छैन, बालेन शाहको कुरा गर्छ भन्थे। हो, मैले बालेन शाहलाई भोट नहालेको। त्यसो भने भोट नहाल्यो भने लोकतन्त्रमा आलोचना राख्न पाइँदैन त, भोटै हाल्नुपर्छ।
समर्थनै हुनुपर्छ।
समर्थन विरोध गर्नलाई भोटै हाल्नुपर्ने पहिला। त्यसो भने सुमना श्रेष्ठको भोट कसको त? त्यसो गरेर यसो गर्न पाइन्छ कि पाइँदैन त? त्यसकारण यो एउटा वैचारिक लडाइँ हो, सैद्धान्तिक लडाइँ हो, शुद्धिकरणको लडाइँ हो, रूपान्तरणको लडाइँ हो। समाज बदलिनु पर्यो। हामीले सबै चिजलाई चाहिँ एउटा व्यवसाय बनायौँ, धन्दा बनायौँ। लान्ठ्याङ लुन्डुङ गर्ने, भ्वाक्क मन्त्री भइहाल्ने, भ्वाक्क राज। अब त उनीहरू नै भन्न थाले। नारायण काजीको मैले हिजो देखिरहेको थिएँ, डिएसपीहरूको बढुवामा 35 लाख घुस, इन्सपेक्टरबाट डिएसपी हुनु पऱ्यो भने 35 लाख, राजदूतमा त्यो जनरलाइज भइसक्यो। अब तपाईँ राजदूत ठिक छ, राजदूत तपाईँ जानुहोस्, अब चलन चल्तीको 3-4 करोड त्यहाँ जम्मा गराइदिनुहोस् न, ह्या गरे झाँडखा हिँड्यो। अब त्यही नगरपालिकाले पनि 1 करोड 35 लाखको त गोदेको देखियो, केमा खाएको थियो, केमा भएको खर्च हो त्यो? 1 करोड 35 लाख चिया बैठक भत्तामा खर्च हुन्छ? के खाँदा चाहिँ त्यति खर्च हुन्छ? त्यस्तो गर्ने संस्था हो नगरपालिका भनेको। बुँद बुँद गरेर साग बेचेको मान्छेबाट कर निकालेको, पानीपुरी बेचेको मान्छेबाट कर निकालेको, कौवाडीलाई लखेटेर जम्मा गरेको फन्ड होइन नगरपालिकाको। सडक यस्तो छ, अनि उनीहरू 1.5 करोडको खाजा भत्ता, त्यो अगाडि योभन्दा पहिलाको एमालेवालाले कति फिक्समा राखेछ भन्थे नगरपालिकाको पैसा। नगरपालिकाको पैसा फिक्समा राख्ने कि विकास गर्ने? अनि फिक्समा राखेर ब्याज आउँछ। त्यो त डेलिबरेटली उनीहरूले के गर्यो भने त्यो ब्याङ्कसँग मिलीभगत गरेर त्यो पैसा फिक्सको नाममा ब्याङ्कमा पठाइदिने, अनि ब्याङ्कले त्यो लगानी गरेर कुरुस त कमाउने, यिनीहरूलाई कमिसन दिने, यही त हो नि कुरा। नत्र नगरपालिकाले फिक्समा राख्छ पैसा, त्यसको के तर्क हुन्छ? फिक्समा राख्यो भने त्यहाँ अहिलेसम्म कति आयो त र त्यो कहाँ प्रयोग भयो त?
त्यो कहाँ प्रयोग भयो त्यो पैसा?
महत्त्वपूर्ण कुरा त। त्यस्तो गर्थे यिनीहरू। यो भएन भनेर नगरवासीले चाहिँ बालेन शाह जस्तो प्रवृत्तिको अपेक्षा, अब बालेन शाहलाई कस्तो संयन्त्रले कसरी ल्याए भन्ने कुरा फेरि अर्कै छ, त्यो त जनतालाई थाहै छैन। तर यिनीहरूको यो प्रवृत्तिसँग हामी असहमत छौँ भन्ने कुरा देखाउन चाहन्थ्यो काठमाडौँको जनता, देखाइदियो। धरानको कुरा पनि यही हो। अब त्यो गरेर हर्क साम्पाङ त्यो ठाउँमा पुगिसकेपछि जस्तो शैली उनको छ त्यो गर्ने अधिकार उनलाई हो र? हप्की धप्की गर्ने, जनतालाई मुख छोड्ने, कर्मचारीलाई डोमिनेट गर्ने त्यो हो। त्यसपछि जनतामा द्याट यिनीहरू जो पनि उस्तै रहेछन् भन्ने भइसकेपछि जनता थप निराश भयो। अब जनतालाई थप निराश बनाउने अधिकार उनीहरूलाई थिएन नि। त्यो यो मानेमा यिनीहरू हाम्रा प्रोपर्टी थिए नि, यिनको बारेमा यिनको टिक्का टिप्पणी यस्तो गर्ने अधिकार हामी राख्थ्यौँ। हाम्रो चाहिँ उनीहरूलाई खबरदारी गर्ने भन्ने हेतु थियो। बिगारौला है तिमीहरूलाई त्यो तिमीले जसरी रातोरात भन न फुटपाथमा हिँड्ने गरेको मान्छे अब बालेन शाहले भनिरहेको छन् कुनै के के गर्ने, ऱ्याप गाउने, के गर्ने, मान्छे त्यही नै उनको लेभल भ्वाक्क त्यहाँ पुगे, त्यो त लेभल त माथि हो। त्यसपछि यहाँका मान्छे पनि हौसे देख्यौ बालेन शाह नगरपालिकासँग कति अधिकार हुँदो रहेछ त भने यिनीहरू उफ्रे। अहिले के भयो त, एउटा अधिकृत पनि राख्न पाउँदो रहेछ नि त। आफूलाई चाहिँ त्यति गराउने जुन त्यो राजु पाण्डे भन्ने निलम्बन गराउँदाखेरि एक शब्द बोल्न पनि सकेन, सके?
बैठकै बसाएको छैन, बल्ल हिजो सहमति गर्नु पर्यो भन्ने खबर आयो।
ल त्यो ठिकै छ। अब राजु पाण्डेको के हुन्छ त भने त्यो के मोरलले काम गर्छन् त भोलि सुरक्षा निकायका मान्छेले त्यहाँ? त्यसकारण यस्तो हुन्छ है साथी हो, यसरी नजाओ भनेर हामी वार्न गराउँथ्यौँ। हामीलाई नै यिनीहरूका त बाफ्रे बाफ्रे यस्ता मान्छे रहेछन्, यो रासोपाका र यो रवि लामिछानेको गुण, यो बालेन शाहको गुणगान मान्छे गाउने मान्छेको लेखाइ देख्दाखेरि त म त त्यस्तो मान्छे पनि हुँदो रहेछ यो समाजमा भनेर म त त्यस्तो पनि सकिन्छ।
अब यो पछिल्लो झन्डै नै 3 वर्ष पुरा भयो होला, रासोपाले चाहिँ एक खालको तरङ्ग पैदा गरेको थियो। अहिले के पायो त 3 वर्षको यसो रिभ्यू गर्दा, बाहिरबाट एउटा आलोचना गर्दा, विश्लेषण गर्दा यहाँले के पाउनुभयो? रासोपाले के पायो, के गुमायो त?
रासोपाले पाएको भनेको मैले त केही पनि छैन, उसले गुमाएको मात्रै छ। त्यसको मूल नेतृत्व चाहिँ जेलमा छ। अवसरवादीहरू देखा परेका परेछन्। पहिला ती मुकुल ढकाल भन्ने पैदा भए, त्यसपछि सुमन श्रेष्ठको कुरा छ, भोलि पदमा त्यहाँ फेरि यस्तो रहेछ कि उनीहरूको कार्यशैली यति भयङ्कर कि कसैलाई पनि चाहिँ कन्फर्म दिएको छैन रवि लामिछाने, सबैलाई निमित्त छोडेर चाहिँ थर्काएको छ त्यहाँ। कोही पनि उच्च मनोबलले त्यहाँ काम गर्न सक्दैन। म देखिराखेको छु, एक शब्द चुवाएका थिए स्वर्णिम वाग्लेले, त्यहाँबाट ओह्रालो लागेका स्वर्णिम वाग्ले मलाई लाग्छ त्यो पार्टीमा उनी कहिले पनि उठ्दैनन् होला, म पनि यो पार्टीको नेतृत्व गर्न सक्छु भनेर फुत्काइदिए। ए तेरीमा नआगन्तुक त आएकै भोलिपल्ट नेतृत्व भनेर त्यसको पङ्क्तिले लखेट्न थालेको बिचरा। अब अहिले हिजो अस्ति के भनिरहेको थिए स्वर्णिम वाग्लेले भनेदेखि हाम्रो प्रधानमन्त्री रवि लामिछाने 84मा आउनुहुन्छ, जित्नुहुन्छ, हाम्रो प्रधानमन्त्री रवि लामिछाने, यसरी हात उठाउनु पर्ने स्थिति आयो क्या। सायद यो थाहा पाएर हुनसक्छ के कारणले हो भने सुमना त्यहाँबाट बाहिरिएको, राजीनामा दिएको, अब त बालेन शाहकै अध्यक्ष हुने भन्ने चाहिँ हो हल्ला हिजोबाट सामाजिक सञ्जालमा व्याप्त देखिन्छ। अब यिनीहरूको विषयमा चाहिँ बोल्न पनि डर लाग्छ, फेरि मुख फर्काउने हुन् कि। अब अहिले मात्रै शेरबहादुर देउपाले आफू त बदनाम छँदै थिए, फेरि यो माओवादीका राजकुमारहरूको जस्तो छोरालाई पनि यिनले बदनाम गरे क्या। सहने नेता हुन् नि शेरबहादुर त, हो कि होइन?
सहनशील भन्थे।
त्यो डेमोक्रेसीको चरित्र भन्थे पनि हुने। यो कुन चाहिँ केसमा यस्तै के बोल्दाखेरि केपी ओलीले त्यहाँ प्रस्तावै लगाएको थिए बालुवाटारमा यिनीहरूलाई ठोक्नुपर्छ भनेर। अनि शेरबहादुरले त्यति बेला भनेका थिए यस्तो गर्नु हुँदैन, लोकतन्त्र त बोल्नको लागि ल्याएको, बोल्न दिनुपर्छ।
यही बालेनकै केसमा सिंहदरबार जलाइदिन्छु भन्ने केसमा पनि त रोक्या हो नि।
त्यो पनि त्यो पनि थियो क्यारे।
यस्ता यस्ता विभिन्न
यस्ता यस्ता कुरा थुप्रै थिए। जे होस् शेरबहादुर चाहिँ यसरी मुख फर्काउने यस्तो उनको बोल्दैन थिए बरु, त्यो अर्कै कुरा हो। तर अहिले के गरे उनले भनेदेखि यति त्यो छोरा भन्नेलाई बाहिरै हिँड्न नहुने गराइदिए क्या।
विरोध गर्यो कि समातेर लैजाने, थुन्ने, पक्राउ पुरी जारी गर्ने
त्यतातिर गयो नि त। अब छोराको कुरा गर्दा पत्रकार पक्राउ गरियो भन्ने मेसेज तल जाँदाखेरि त शेरबहादुरलाई त केही फरक परेन। छोरो अब छोराको त राजनीति, यिनीहरूको त अरू पेसा केही छैन, यिनीहरूको त पेसा त राजनीति नै हो होइन।
राजनीति नै हो भोलि।
तर बदनाम गराएपछि त घरबाटै बाहिर ननिस्किनु नहुने गराइदियो नि त यिनीहरूले। जस्तो अब त्यो यिनीहरूले नै यिनीहरूको चाहिँ राजनीतिक नियुक्ति पाएको न्यायाधीश हो त्यो, जसले अफ्ताब आलमको फैसला गर्यो, उसले चाहिँ अफ्ताब आलमलाई चाहिँ रिहाई त गरिदियो होइन, तर फैसला गर्ने न्यायाधीश कालो मोसोको शिकार भयो। तपाईँ सोसियल मिडिया हेर्नुभयो भने एकजनाले पनि त्यो काम गलत गर्यो भनेको छैन, जबकि त्यो बर्बर र जङ्गली हो भन्ने त हामी नै थियौँ नि हिजो माओवादी इत्यादि यस्तो गरेर हिँड्थे होइन। पछिल्लो कालमा यही एमाले पनि दुर्गा प्रसाईलाई त्यहाँ येलो पगोडामा त्यही काम गर्यो होइन। अब त्यसो भने भोलि अर्कोले उनीहरूमाथि त्यो गर्ला, अन्त जङ्गली व्यवहार भएन त्यो।
नजिर बसिहाल्यो नि यो त, अब नजिर बसिहाल्यो नि यो त।
हजुर नजर बस्ने गर्न पाइने भन्ने भयो, कसैले पनि त्यसलाई राम्रो मानेका थिएनन्।
अब
तर यो केसमा सबैले ठिक छ भन्थ्यो। नेकपा बहुमतले गरेको छ यो, न्यायाधीश जस्तो माथि चाहिँ कालो मोसो लागेको छ, कार्यालयमा गएर कालो मोसो लागेको छ, एकदम ठिक छ भाइ, गो एहेड भन्थे। भनेपछि अर्कोलाई पनि लाग्छ भोलि, अनि अर्कोलाई पनि लाग्छ भोलि, अनि कुनै अर्कोलाई रिस उठ्छ, मलाई पनि लाग्छ पर्सि, अनि योबाट के हुन्छ त? कुनै शैली हो यो? त्यसकारण रासोपाले चाहिँ सुरुदेखि नै बाटो बिगार्ने भन्दा परतिर गरेको म देख्दिनँ। अब किनभने ठुलो आशा थियो त्यहाँ, उनीहरूलाई त्यो आशा निराशा गर्ने छुटै थिएन।
तर उनीहरूको पनि यी दलहरूको जस्तै, जस्तो अब माओवादी माओवादी भनेर अब कस्तो होला त, माओवादीलाई लखेटेर उसले चितवन खाली गराएको छ, त्यही माओवादीले मलाई सहयोग दिन्छ भन्न ठान्नु संसदमा कहाँसम्मको मूर्खता हो त त्यो? माओवादी त आखिरी माओवादी हो। अब यसमा गयो, अब मान्छेले त्यो कुरा बुझाएको छैन नि। अब यसको त के छ भन्दाखेरि जुन विमानस्थलमा त्यो मानव बेचबिखनको अपराध भइरहेछ त्यो 57 सालदेखिको घटना हो। त्यो निरन्तरतामा ती अपराध भएका छन्। मलाई तीमध्ये एकजना यो सबै जान्ने र यसलाई चेक गर्न अघि बढेका मन्त्रीको फोन आइरहेको थियो हिजो, पूर्व मन्त्रीको। उनले यो कुरा सविस्तारमा भनिरहेको थिए। र अहिले कति सोसियल मिडिया प्रयोगकर्ताहरूले तथ्याङ्कमा पनि दिइरहेछन्, यसको पालामा यति, यसको पालामा यति, सबभन्दा बढी रवि लामिछानेको पालामा भन्ने छ। भनेपछि यो त संरचनागत फटाइ हो यो त, होइन? अब फलस्वरूप हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल यति बदनाम भयो कि अब नेपाली भन्ने बित्तिकै मान्छेले मुखमा थुकिदिने भयो भोलि, त्यस्तो इमेज बनाइदिए यिनीहरूले हाम्रो। यस्तो कुरामा पनि झगडा गरेर बस्ने हो रमेश लेखकले।
अब यही कुरामा प्रतिपक्षीले चाहिँ अडान लिन्छ भनेर रासोपा पनि सँगसँगै थियो, माओवादीले अडान लिन्छ भन्ने थियो, फ्याट्टै हिजो प्रचण्डले बोली फेरिदिए होइन, हामी त राजीनामा मागे होइन, छानबिन समितितिर लाग्यो, लचिलो भयौँ भनेर फ्याट्ट बोली फेरिदिए प्रचण्डले पनि।
अब त्यो उनको मजबुरी हो नि, किनभने रवि पछि सबभन्दा धेरै सङ्ख्या उनकै पालामा गएको छ, सबै धेरै गृहमन्त्री उनकै पालामा भएको छन्, उनकै पार्टीको गृह सबैभन्दा बढी पावरमा बस्ने 64 यता सबैभन्दा बढी पावरमा बस्ने पार्टी हो नि माओवादी भन्ने त।
सत्तामा बसेको छ,
अब छानबिन गर्ने बित्तिकै सबै आफ्नै मान्छेहरू आउँछ त्यहाँ, आफै परिन्छ त्यहाँ।
आफै परिन्छ फेरि त्यो भाग त आफूलाई नै पुग्यो होला।
प्रचण्ड कहाँ नि त्यति बेला त्यो जुन मन्त्रीसँग मेरो कुरा भइरहेको थियो, प्रचण्डलाई पनि वार्न गराएको उनले यो यस्तो हो भनेर, नसकेको प्रचण्डले पनि। अनि संसदीय छानबिन समिति गठन गर्न मान्छन् त उनले। अब यिनीहरूलाई गाह्रो कहाँ पर्यो भने जुन मालिकले यिनीहरूलाई यसो गर्न र अथवा यो घटना नङ्ग्याउनमा भूमिका खेलेको छ त्यो मालिकले त भोलि यिनीहरूलाई प्रश्न उठाइरहन्छ। मलाई के लाग्छ भने यिनीहरू यति कमजोर भइसके होइन, यिनीहरू त अब कुनै निर्णय गर्न सक्ने अवस्थामा छैनन् होइन, अदालतले फैसला गर्न सक्ने अवस्थामा छैन। 4 वर्ष भइसक्यो यो चाहिँ संवैधानिक निकाय नियुक्तिको प्रकरण, रिटायर हुन लागिसके, फैसला गर्न भनेपछि कहाँ पुग्यो त अदालत?
रिटायर हुन लागिसक्यो उनीहरू,
कोही पनि केही पनि काम गर्न सक्दैन यहाँ। प्रहरीले गोली चलाउन नसक्ने होला भोलि। अब त्यो न्यायाधीशलाई कालो मोसो लगाएबाट सुरक्षा संयन्त्रले काम गरेको छैन भन्ने देखिन्छ, होइन भने इजलासमा गएर सुरक्षाको बिचमा कसरी चाहिँ कालो मोसो लाग्यो त न्यायाधीशको? इजलासमा गएर लागेको भन्ने छ। किनभने यहाँ त्यो गोविन्द केसी कालो मोसोको डब्बा बोकेर हिँड्थे, यो लोकमान सिंह कार्की भन्नेलाई यिनीहरूले अदालतभित्रै गएर कालो मोसो यिनीहरूले नै लगायो नि त। त यस्तो खालको भएपछि त हाम्रो स्टेट एकदम कमजोर भएर गयो, अब कोही पनि आफ्नो ठाउँमा छैन। अब मलाई के लागिरहेछ भने तिमीहरूले चाहिँ यिनीहरूले चाहिँ यसो गर्दाखेरि तिमीहरू अब अहिले त अब 300-400 चाहिँ इन्डियनहरूलाई यहाँबाट बाहिर पठाउने कुराबाट यो भएको भन्ने छ। नेपाली जनतालाई त्यो पनि राम्रोसँग थाहा छैन, किन यो भयो त भयो होला त भन्ने पनि थाहा छैन। अब अहिले चाहिँ सोसियल मिडियाको सिस्टम भएको हुनाले यिनीहरू नाङ्गेको नाङ्गे छन्। हिजो मैले एउटाको देखिरहेको थिएँ, तपाईँलाई पनि राम्रोसँग थाहा छैन होला यो कसरी हुन्छ भनेर, मलाई पनि थाहा थिएन यो। अब मानव तस्करी, मानव तस्करी, सेटिङ सेटिङ, भिजिट भिसा, भिजिट visa भन्छन्, के हो के हो भिजिट भिसा? आफै जान्छ भिजिटमा, आफै टिकट काट्छ, आफै पासपोर्ट बनाउँछ, आफै जान्छ भने त जानेको पनि त उत्तिकै त्रुटि भयो नि त।
त्रुटि भयो।
अनि अहिले यहाँ भिजिट भिसा कि भिजिट भिसा भनेर रमेश टाउको लेखकको टाउको मात्रै खोजी हुन्छ यहाँ, के यिनीहरूको रहेछ यो भनेर गर्दै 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 हिजो एउटा मैले के सुने भनेदेखि एउटाको साउदीको न कता कतारको कहाँको साउदीकै जस्तो छ, आयो उताबाट कम्पनीमा काम गर्ने वर्क पर्मिट आयो। वर्क पर्मिट आएपछि अब सबै कुरा अनलाइन हुन्छ आजभोलि त।
अनलाइन हुन्छ,
अनि भइसकेपछि टिकट त्यो अनुसारले टिकट काट्यो कतार एयरको टिकट, कतार एयरको टिकट काट्यो। टिकट काटेपछि चाहिँ ऊ विमानस्थलमा गयो अघिल्लो दिन। जाँदाखेरि तपाईँको चाहिँ कम्पनीको चिठी आएको छैन भनिदियो। अनि उसले हतनपत्त यहाँबाट अब आजभोलि त सजिलो छ नि, उहिले हो भने त सम्भवै थिएन, मेल गरे इत्यादि गरे।
इमेल गर्ने
अब आजभोलि पैसा पनि लाग्दैन, मेसेन्जरमा अहिले नै कुरा हुन्छ, उहाँ बिचौलिया बस्यो होला, ऊ उहाँ कन्ट्याक्ट गर्छ होला, यसरी नै सेटिङ भनेको यही त हो नि। अनि उसले उहाँ तुरुन्त तुरुन्त चिठी पठाइदियो।
चिठी पठाएपछि यो चाहिँ गयो, आयो मेरो चिठी भनेर। अनि उसले कम्प्युटर यसो खेल्दा त बाहिर आजभोलि सबै सार्प हुन्छन्, हामी जस्तो लटुवा त कोही हुँदैन नि आजभोलि त, सबै युवाहरू सार्प हुन्छन्, सर्रै कम्प्युटर चलाउँछन्, ल्याङ्ग्वेज जान्दछन्, सारा उनीहरूको त केही कमी छैन होइन। हामी पो बिचरा पुरानो पिँढीबाट आयौँ, गाह्रो छ जीवन चलाउनु, अहिलेको पिँढीलाई त त्यो छैन। उसले चाहिँ त्यो कम्प्युटर खोल्ने बित्तिकै देखिहाल्यो कि उसको चाहिँ कागज आयो भनेर। अनि आयो हजुर मेरो भन्नु पऱ्यो, नत्र भने भोलि आऊ भनिदिइहाल्छ, भोलिको त टिकटै छ उसको, 80 लाख हजार पर्छ कतारको टिकट। अब तर उसले देखिहाल्यो, आयो हजुर भनेपछि टिकट तपाईँको आउनु त आयो, तर तपाईँको चाहिँ कम्पनीको यसमा ओरिजिनल छाप छैन भनेर बखडा झिकिदियो, टिकट भोलि छ। अब के गर्ने? अनि के गर्ने भनिसकेपछि त्यो जुन यो भिजिट भिसा मिलाउने सेटर हो, त्यहाँ एकजना लेडी थिइन् कि के थिइन् कुन्नी, अब के गर्ने मेरो त यस्तो भनिदियो यसले, मेरो त टिकट भुस हुने भयो भनिसकेपछि अब ठिकै छ तपाईँले गर्नुपर्छ भनेपछि कति दिनुपर्छ भन्ने भने 20,000 दिनुपर्छ भन्ने कुरा आयो होइन। 20,000 दिनुपर्छ भन्ने कुरा आएपछि अब उसले चाहिँ 1500मा मिलाइदिने हो कि मसँग छैन के यस्तै भन्दै लाँदाखेरि बार्गेन कुरा गर्दाखेरि अनि त्यो प्रहरीले नै सिकायो अरे, मेरो यस्तो भइरहेछ, मलाई यसो गरिरहेछन्, यसको माथिको डाइरेक्टर को, म त्यहाँ जान्छु भन्दाखेरि तपाईँ यो झन्झट किन गर्नुहुन्छ, आखिर तपाईँलाई जान दिने होइनन्, तपाईँको टिकट भुस भइहाल्छ, तपाईँले अर्को कुनै बाटो प्रयोग गर्नु राम्रो हुन्छ भन्थ्यो त्यही प्रहरीले।
बार्गेनिङ गर्यो उसले।
त्यसपछि अन्तत 20,000 रुपियाँ दिएपछि ऊ भोलिपल्ट उड्यो। उहाँबाट मैले सोसियल मिडियामा देखेको। अब अरू कैयौँ केटीहरू चाहिँ उहाँ कुवेतमा पुगेपछि बेचिएको थाहा, कुवेतमा उहाँ काममा जब गएपछि आसुई आयो, आएर थपन पैसा दियो, थपकन उसलाई गाडीमा हालेर लिएर गएपछि पो म बेचिएछु भने त्यति मात्रै हुँदो रहेछ, 1 2 3सम्म बेचिँदा रहेछन्। अनि अब उनीहरू त हामी काममा आएका हौँ भन्ने छ, बेचिएका हौँ भन्ने, म दास भएँ म बेचिएँ भन्ने त उसको दिमागमै छैन। अब उनीहरू अब त्यहाँ लडाइँ गर्न थालेर नेपाली नै हो, नेपाली राजाहरूलाई हामीले जति बदनाम गरे पनि राजाहरूले हामीलाई एउटा गुण के लगाइदिएको छ भने हाम्रो मनोबल उच्च छ, कोही पनि नेपाली डराउँदैन। उसको गोजीमा मै विदेश जाँदाखेरि आजभन्दा 10-15 वर्ष पहिला म विदेश जाँदाखेरि मेरो गोजीमा जम्मा $200 हुन्थ्यो, जम्मा $200। $200ले पनि कुनै भिजिट हुन्छ र? तर मलाई मै हुँ भने जस्तो लाग्थ्यो क्या, किनभने मनोबल उच्च छ नेपाल। अर्काको दमनमा हामी परेका छैनौँ, विदेशीले हामीलाई कुटेका छैन नि आजसम्म, कहिले पनि चाहिँ विदेशी झन्डा नफहराएको मुलुक भन्छन् नि हाम्रा। कारण हो, राजा विभिन्न किसिमका थिए, त्यो कुरा हामीले मान्यौँ, तर यो मनोबल चाहिँ उनीहरूले नै दिएको हो क्या हामीलाई, लडेर भिडेर। अब अहिले यहाँ एउटा फोटो आइरहेछ, भिडियो 2012 सालको भिडियो आइरहेछ, त्यहाँ एकजना मान्छेले पनि राम्रो लुगा लगाएको छैन, जिङ्ग्रिङ्ग परेको छ, खाली खुट्टा छ, फुटेका छन् इत्यादि छ। त्यस्तो अवस्थामा पनि लडेर भिडेर यो देश जोडिदिएको हो नि त राजाहरूले। यो काम मैले देख्दा कतैबाट हेर्दा पनि यो काम गलत छैन क्या। यहाँभित्र कुशासन विभेद सबै थियो, त्यो राजाहरूका पालामा पनि भयो, तर उनीहरूको भावना चाहिँ अलिकति मुलुकप्रति उच्च थियो क्या। जस्तो राणाकालका हामीले कागजपत्र हेऱ्यौँ, शाहकालका हामीले अभिलेख हेऱ्यौँ, इभन लिच्छवीकालका पनि मल्लकालका पनि हामीले पर्फर्मेन्स अभिलेख हेऱ्यौँ भने जुन अहिलेको यहाँको निर्माण छ, त्यही पशुपतिनाथको परिसर भनौँ, त्यही मल्लकालीन दरबार, 55 झ्याले दरबार भन्नु त संसार कचाकुचुक हुन्छ भुइँचालोले, त्यहाँ केही पनि हुँदैन त। अनि भनेपछि टेक्नोलोजी पनि कति सबल रहेछ त हाम्रो भन्ने पनि देखियो नि त यहाँ। त यस्तो मुलुक भएको हुनाले अब उनीहरू म बिकेँ मलाई यस्तो भन्ने त मानसिक रूपमा कमजोर छँदै थिएनन् उनी, पछि थाहा पाए कि उनीहरूलाई त बेचिसकेको छ। भनेपछि चन्द्र शमशेर दास प्रथा उन्मूलन गर्ने, हामी त दास प्रथाका पक्षधर भयो नि, नागरिक बेच्ने भनेपछि त योभन्दा ठुलो अपराध के हुनसक्छ? यस्तोमा पनि मोलतोल गरेर यिनीहरूले चाहिँ अब यिनीहरूले यो सहमति कायम गरे हिजो होइन। अब के छ भने विदेशीले त यिनीहरूलाई दबाब दिन छोड्दैन। मलाई के लाग्छ भने विमानस्थल हाम्रो हातबाट जान सक्छ, अब तिमीहरूबाट हुँदैन, हाम्रो सुरक्षा थ्रेट भयो, तिमीहरू विमानस्थल हामीलाई दिन्छौ कि सरकार छोड्छौ भन्ने कुरा आउँछ। यिनीहरूले त्यस्तो बेला जे पनि छोडिदिन्छन्, अनि त्यो भयो भने के हुन्छ त भोलि? त्यस कारण मैले युवाहरूलाई भनेको छु, भाइ तिमीहरू अलिकति उठ्नु पर्यो। अब बढ्ता भन्यो भने त कि दुर्गा प्रसाई बनाइदिन्छन् कि दिलभूषण पाठक बनाइदिन्छन्, अब एउटा बाँकी म छु बाहिर, त यो आवाज पनि बन्द भयो भने के सुन्छ त गोर्खा फेरि तल?
गाली गर्थ्यो नि मच्ची मच्ची सुरेन्द्र केसीलाई। मलाई लाग्छ अब उसले त्यो गाली गर्नु पनि छोड्छ होला, बुझ्यो होला नि त कुरा उसले। अब त को के भनिरहेछ को के गरिरहेछ भन्ने थाहा भयो होला नि त। अब त्यही धवल शमशेर रविन्द्र मिश्र भन्थे होइन, खोइ त अहिले उनीहरू भगौडा भयो होइन, उनीहरू कहाँ गए तिनीहरू चाहिँ?
गुमनाम भए,
अब यो त रापरपा कति यो त राप्रपाले नै भनिसकेको थियो तिनकुनेको जिम्मेवारी हाम्रो हो भनेर। यसको नेता चाहिँ नवराज सुवेदी होइन, अनि थुनिने कसरी दुर्गा प्रसाई त फेरि त्यहाँ राजनीतिक नेता धवल शमशेर हो, त्यहाँ उत्तेजना फैलाउनेमा रविन्द्र मिश्र भन्ने छ, अनि पक्राउ कसरी दुर्गा प्रसाई त फेरि? दुर्गा प्रसाई त एउटा फक्कड मान्छे हो, चित्त नबुझेको कुरा डाङडुङ भनिदिने हो।
फ्याट्ट बोल्ने,
मैले यस्तो शैली तिम्रो ठिक हुँदैन बाबु, यिनीहरूले सहँदैनन् भन्न खोजेँ, तर मान्दैनन् उनले। यसको मतलब यत्रो ठुलो दण्ड ठिक छ, अदालतले चाहिँ अफ्ताब आलम जस्तो 22 जना ज्यान मान्छे मार्ने मान्छेलाई अदालत छोड्न मिल्छ भने दुर्गा प्रसाईलाई चाहिँ धरोटीमा रिहा गर्न मिल्दैन
त्यो पनि राति 12 बजी 1 बजी फैसला सुनाएर रातभरि यो के गरे नाटक अदालतले? फेरि
होइन। त्यो त अब गर्दै लाँदा अब त्यत्रो गर्नुपर्ने होइन, त्यो त हामीले पनि प्राविधिक कुरालाई बुझिदिनु।
होइन, हिजोको सट्टा आजै गरिदिया भयो नि त, एक रात पछाडि गरिदिया भयो नि त।
ए बाबा त्यो त तपाईँ भन्नुहुन्छ, अघि हामीले 4 वर्षको कुरा गऱ्यौँ, अदालत त यस्तो हो नि त, प्रक्रियामुखी अदालत हो नि, यो त न्यायमुखी अदालत हो र हाम्रो, यो त प्रक्रियामुखी अदालत हो। मोलतोल बार्गेनिङ लेनदेन राजनीति इत्यादि, त्यसमा पनि अब अहिले त्यहाँ न्यायाधीश छैन, पुरै क्याडर्स हुन्छ। अब फेरि फैसला आफ्नो हिसाबले गरिहाल्यो भनेदेखि त्यो कान्छो न्यायाधीश कान्छो न्यायाधीश भन्थे नि रवि लामिछाने सम्बन्धी फैसला गर्ने के अरे त्यो कास्कीको, त्यही कान्छो न्यायाधीशको झन्डै जागिर उठाइदिए। त गाह्रो छ नि त काम गर्न, भन्नु पो सजिलो छ, काम गर्न त गाह्रो छ। तर मुख्य कुरा के भने न्यायाधीशहरूलाई पनि थाहा छ नि त, हामी कहाँ अहिले असन्तुष्टि छ, व्यथिति छ, त्यसलाई दुर्गा प्रसाईले, किनभने उनी त एकजना मेडिकल व्यवसायी थिए होइन, त्यहाँ गएर यिनीहरू मार्सी खान्थे, दुर्गा प्रसाईलाई केन्द्रीय कमिटीमा मनोनित गर्थे, थाहा छैन र न्यायालयलाई यो कुरा। अब ती गोविन्द केसी कहाँ गए त? ती गोविन्द केसी, गोविन्द केसीको काम यति गराउनु र नेपालको मेडिकल एजुकेसन बर्बाद पार्नु हो भन्थे दुर्गा प्रसाई, त्यो कुरा त पुष्टि भए जस्तो देखियो नि त अहिले। दुर्गा प्रसाई त लगातार छन्, व्यवसाय गर्ने मान्छे, गाडी चढेर हिँड्ने मान्छे, जेलभित्र गएर त्यत्रो रहर त उनलाई पनि होइन होला नि, जेलभित्र गएर बस्न त सजिलो छैन। भनेपछि सहानुभूतिपूर्वक हेर्ने लायकको विषय हो नि त यो। अहिले राजनीतिक नेताहरू चाहिँ भगौडा भएर धवल शमशेर भएर भगौडा भागरे भाग हुने, अनि एउटा व्यवसायी व्यक्तिले चाहिँ जेलमा गएर बस्नुपर्ने भनेपछि उनको व्यवसाय के हुन्छ त? अरबौँ रुपियाँको त ब्याङ्किङ कारोबार छ, त्यहाँ कसले तिर्छ त्यो ब्याज भोलि?
उनी आफै बिरामी छन्, अब स्वास्थ्यमा
उनी आफै बिरामी छन्। अब त्यसलाई त अलिकति सहानुभूतिपूर्वक हेरिनुपर्ने विषय हो नि त यो। ठिक छ, तिमी चाहिँ धरोटीमा रिहा, लो अरूले 1 लाखसम्म तिर्यो भने चाहिँ उनको 10 लाख होला अरे लो, त्यस्तो पनि त सुनिएको थियो। यो चाहिँ वाइट बडी सिद्ध्याउने इत्यादि चाहिँ कुनै कति करोड धरोटी राख्ने के के यिनै भन्थे, रवि लामिछाने कि के के जाति भन्थे नि त। अनि भनेपछि दुर्गा प्रसाईलाई चाहिँ लखेट्नुपर्छ, किनभने यो बाहिर आयो भनेदेखि यसले बसी खान दिँदैन भन्ने न सत्ताधारी पक्षको अहिलेको बुझाइ हो। अब त्यसले त न्याय मर्छ नि त।
मान्छेलाई लोकतन्त्र भन्छन्, गणतन्त्र भन्छन्, कसैले आलोचना गरो भने त्यसलाई मुख थुनिहाल्ने, धरपकड गरिहाल्ने, यो प्रवृत्तिले चाहिँ अब बाटो कता लैजान्छ त? अबको बाटो
अब बाटो जानलाई कहीँ पनि बाटो छैन, तर यसले अराजकता बढाउने भयो, अनास्था बढाउने भयो, ऊ त्यस्तै कालो मोसो लाग्छ, भोलि कसैले ढुङ्गा हान्देला। जस्तो हाम्रो प्रधानमन्त्री जहाँ पनि जान्छन् सबै ठाउँबाट चाहिँ दुत्कारिए होइन त, त्यसबाट नेपाल र नेपालीको प्रतिष्ठा र इज्जत बढ्यो त। अब अस्ति हाम्रो त्यो प्रदीप पौडेल भन्ने मन्त्री त्यहाँ दुबईमा जाँदाखेरि त्यहीँ नारा लाग्यो। अब मलाई के लागिरहेछ भनेदेखि जहाँ जहाँ नेपालीहरू पुगेका छन् हामीहरूलाई ब्ल्याकलिस्टेड गराइदिने खतरा छ क्या विदेशीहरूले। किन हामी मूलत यहाँबाट राजनीति गर्ने, दुबईमा गएर पनि राजनीति नै गर्ने, हाम्रो बानी यो छ। अब उसले चाहिँ वाच गरिरहेको हुन्छ। हाम्रो त्यो एउटा के जाति भन्ने गीत गाउने कलाकार के नाम अरे, दुश्मन बढेको बढे गाउने दुर्गेश होइन, ऊ त ओसाकामा एउटा कार्यक्रम थियो अरे, त्यहाँ पनि नो भन्थ्यो उसले। अब यसरी हेरेको हुन्छ उनीहरूले, किनभने के गर्छन् के गर्छन् नेपालीको केही भरोसा हुँदैन भन्ने इमेज बढ्यो। मैले कतिचोटि भने होइन, म मेरै भिसा, मेरो भिसा नपाउने हो यो देशमा भने कसले चाहिँ पाउने त फेरि?
एउटा प्रोफेसर जस्तो मान्छेले नपाउने भनेपछि
अब आफ्नो कुरा आफै गर्नु नहुने, तर म त ग्लोबल्ली रिकगनाइज व्यक्ति हुँ नि। अब म अमेरिकामा गएर भाँसिउँला त, त्यहाँ अमेरिकाबाट ढुङ्गा हानुला त म, तर हाम्रो इमेज त्यस्तो छ, हानिरहेछन् कार्यकर्ताले, गो ब्याक किलर बाबुराम भनिरहेछन्, प्रधानमन्त्री गयो भने जुत्ताले हान्छु भनिरहेछन्, प्रधानमन्त्री भागेर हिँड्नु परिरहेछ।
प्रधानमन्त्री कार्यक्रम छुट्याएर भागेर हिँड्नुपर्ने स्थिति
अब यो व्यथितिले भोलि हुने कुरा त्यो हो। त्यसकारण मेरो भनाइ के भने यसको स्रोत राजनीति हो, सत्ताधारी दलहरू हुन्। उनीहरूले चाहिँ रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था गरिदिए। अहिले पनि उनीहरू जस्तो अहिले यो जुन देउपा परिवारको प्रकरण छ, देउपाहरूको जुन कार्यशैली छ त्यो कार्यशैलीबाट नेपाली जनताहरू असन्तुष्ट छन्। किन ढिङ्ग्याइ गरेको यिनीहरूले? छोरी बुहारी स्वास्नी अगाडि बढाएर हेर्ने कुरा डेमोक्रेटिक होइन, किन बुझ्दैनन् देउपाजी? के क्यापिटल थियो आर्जु राणाको र परराष्ट्र मन्त्री बनाउनु पर्ने? नबनाइ नहुने भयो भने एउटा सानो सहायक मन्त्री, के एउटा यो के समाज कल्याण मन्त्री त्यस्तो बनाइदियो भने यत्रो जुङ्गाको मुठो भएको त्यहाँ समाज कल्याण मन्त्री, महिला बालबालिका तथा समाज कल्याण मन्त्री भएर बसिरहेछ।
कल्याण मन्त्री
यो नेपाली जनतालाई किन यो ठिक छैन नि त,
पदका लागि जे पनि गर्ने देखियो नि त,
यस्तो मिलेन नि त। यो महिला तथा बालबालिका मन्त्री पनि पुरुष हुन्छ भने कि त्यो मन्त्रालयको नाम फेर्नु पुरुष मन्त्रालय भन्नु? महिला तथा बालबालिका भनिसकेपछि त गाँठे अलिकति 50% त मिल्नु पर्यो नि त, 1% पनि मिल्दैन। सबभन्दा कि जुङ्गा काटेर जानु त्यो जानेले पनि यत्रो जुङ्गा बोक्ने अनि म महिला मन्त्री हुँ भन्ने मिल्यो त्यो? यसमा नेपाली जनताको सहमति र सन्तुष्टि छैन। नेताहरूको व्यवसाय केही पनि छैन। देख्नु हिजो मैले देखिरहेको थिएँ त्यो ट्रुडो भन्ने Canadian outgoing prime minister plate packing गरिरहेको थियो बिचरा,
ऱ्याप गरिरहेछ। बाराक ओबामा नै एउटा चाहिँ सामान्य स्टोरमा काम गरेको भिडियोहरू आएको थियो।
देखिन्थ्यो। बाराक ओबामाका छोरीहरू रेस्टुरेन्टमा काम गर्ने भन्ने कुरा थियो। अनि यो के नाम अरे शेरबहादुरको छोराको
जयवीर जयवीर।
जयवीर चाहिँ के काम गर्छन् त त्यसो भने? छेत्रीको छोराले व्यापार के के भन्छ? छेत्रीको छोराले व्यापार गर्छ कि गर्दैन हामीलाई थाहा छैन। म व्यापार गर्छु कि गर्दैन, म चाहिँ मोमोको होटल चलाएर खोल्छु कि खोल्नु सक्दैन, मलाई थाहा छैन।
अब यसरी चाहिँ यो परिपाटी पद्धति सबैलाई नै व्यापारमा कन्भर्ट गर्न थाले। अब नयाँ पुस्ता चाहिँ त्यही भएर होला, नयाँ पुस्ता चाहिँ यहाँ बस्न नसक्ने, फ्रस्ट्रेट हुने, यो फ्रस्ट्रेसनलाई रोक्न चाहिँ अब कसरी रोक्ने त? अब तमाम फ्रस्ट्रेसन छ नि जहाँ पनि अहिले,
अनि त्यो त शेरबहादुरले नै भनिहाल्ने, हामीसँग केही भएन यार, मान्छे निर्यात मात्रै गर्ने भयौँ यार भनिरहेछ त, नाङ्गो भएन। अब यस किनभने मैले हिजो देखिरहेको थिएँ अखबारको हेडिङ कति 8 खरबको आयात छ, 2 खरबको निर्यात छ। ल अनि भनेपछि अब निर्यात हुने पनि त्यो अलैँची होला, सुठो होला, पिठो होला,
सुपारी होला, केही केही कुरा होला नि,
के हो सुपारी पनि मलेसियाबाट ल्याउँछ भन्छ नि फटाएर, के भयो यिनीहरूको भरोसा छ र? ढुङ्गा होला, गिटी होला, बालुवा होला, यही होला क्या यिनीहरूको निकासी भनेको यही होला। तर हिजो अहिले हाम्रो यो वन मन्त्रीकै भनेर मैले रिमार्क सुनिरहेको थिएँ, काठ पनि यहाँ चाहिँ आयात छ। अब हरियो वन नेपालको धन भन्छन्। अब यो देशका शासकहरू सम्झिँदा त मलाई सम्झी सम्झी मलाई एकदमै आक्रोश पैदा हुन्छ। कमसेकम जुन चारकोसे झाडी छ हाम्रो त पुरै तराई त जङ्गला हो नि त, त्यो चाहिँ दक्षिणतिर कमसेकम 5 किलोमिटर चाहिँ मेची महाकालीसम्म जङ्गललाई चाहिँ रहिरहन दिएको भए सुरक्षा फ्रन्टियर पनि राम्रो हुन्थ्यो, वन्यजन्तुहरूले पनि आश्रयस्थल पाउँथे,
पर्यावरण सन्तुलन हुन्थ्यो होला,
पर्यावरण सबै कुरा हुन्थ्यो नि। अनि त्यसमा म केही वर्ष पहिला फ्रान्स पुगिरहेको थिएँ, कति 5 लाख जतिको त भने यो वन्य सम्बद्ध काममा चाहिँ रोजगारी दिएको रहेछ उनीहरूले।
वन सम्बन्धी रोजगार।
अब त्यो वनसम्म त्यही गएर कसैले छिमल्ने, कसैले रोप्ने, कसैले काट्ने, कसैले यस्तो खालको। अब भनेपछि त त्यो सबै रोजगारी त्यहीँबाट सबैभन्दा राम्रो त पर्यावरण आजभोलि सबैभन्दा महत्त्वको कुरा भएको छ। अब अहिले हेर्नु त यो काठमाडौँमा मैले जाँदाखेरि यहाँ चाहिँ आजभन्दा 20 वर्ष अगाडि हरेक दिन पानी पर्थ्यो। हेर्नु त अहिले यहाँ पसिना भन्ने कुरा त यहाँ 3 महिना ननुहाए पनि हुन्थ्यो। अब अहिले हेर्नु बेलुका गयो भने हात धुँ त कस्तो हुन्छ।
एकछिन यिनीहरू बाहिर निस्केर गयो भने त्यो
अब बागमतीको अवस्था त्यस्तो छ। त हामीले त धेरै बिगारिसकेका छौँ, धेरै गुमाइसकेका छौँ नि। उहाँ सगरमाथामा चाहिँ बियरका चाहिँ क्यानले भरिएर, मान्छेको लासले भरिएर चाहिँ त्यो कालो भइसक्यो पहाड हाम्रो हिमाल। अब यति चाहिँ पर्वतारोही कहिलेकाहीँ माथि नै ट्राफिक जाम हुन्छ अरे।
त्यस्तो पनि पर्वतारोहण हुन्छ, रेयर हो नि त्यो त, दिनै पछि पर्वतारोहण पैसाका लागि त्यस्तो पनि हुन्छ। त्यो सब गरे, ऊ पाथिभरा सिद्ध्याए उनीहरूले। अब केबल कारको नाममा उनीहरूले कञ्चनजङ्घा राष्ट्रिय निकुञ्ज रहेछ त्यो क्षेत्र, योजनाबद्ध पहिला उनीहरूले पाथिभरालाई राष्ट्रिय निकुञ्जबाट बाहिर बनाए। क्राइम हो नि त्यो। यो पतञ्जलीको कुरा त्यही हो। अब पतञ्जली त्यो रामदेव भन्ने जोगीलाई प्रयोग गरेर उनीहरूले पहिला चाहिँ त्यहाँ मलाई त अचम्म लाग्थ्यो, यहाँ म रोजगारी दिन्छु भन्थे बालकृष्ण स्वामी, के हो गाँठे यस्ताले पनि नेपालमा रोजगारी दिँदा के हास्यास्पद कुरा जस्तो लाग्थ्यो क्या मलाई। किन सबै यिनीहरूको त डबल स्ट्यान्डर्ड छ नि, यो गुरु पुरोहित के के जाति भन्ने जति पनि छन्। फलस्वरूप इन्डियामा त एकजना पनि त्यो ठुलो त्यो जुन सन्त महन्त हो त्यो त एकजना पनि जेल बाहिर छैन नि त त्यहाँ त सब।
सबै अपराधी रहेछन् नि,
अब त्यो त शब्द अलिक कडा भयो, तर हिजो एउटा 5 दिन अगाडि एउटा के कुरा त्यहाँ एउटा देखा पऱ्यो भने एउटा अपराधी तपाईँले भने जस्तै अपराध गरेर एउटा जोगी भएर भाँसिएको रहेछ इन्डियामै। 26 वर्षमा हिजो चाहिँ वीरगन्जमा पक्राउ पर्दाखेरि त पुरै तलदेखि माथिसम्म पहेँलो लुगा छ, यति लामो दारी पालेछ, माथि फेटा गुथेको छ, एउटा कथावाचकले त्यो फेटामा चाहिँ कन्ट्रासेप्टिक बोकेको भन्ने कुरा नाङ्गो भइसक्यो। स्वास्नीलाई घरबाट कुटेर निकाल्यो, रुँदै आइरहेको थिए बजै त्यहाँ। अब यो छ अवस्था। त यस्तो खालको चाहिँ हाम्रो आचरण भएको हुनाले अनि उनीहरूले चाहिँ त्यो पतञ्जली गरेर चाहिँ त्यो दलालहरूले चाहिँ अनि पहिला हदबन्दीबाट चाहिँ जग्गा हत्याए, अनि मन्त्री परिषदबाट निर्णय गराए, फेरि चाहिँ त्यसलाई बिक्री बट्टा गरेर त्यो त दलालै रहेछन् भन्ने कुरा त प्रश्न भयो नि त। यो काममा उनीहरूले माधव नेपाल जस्तो सुधो नेतालाई लगेर चाहिँ जोडिदिए। अब मैले यति कुरा भन्दैको तपाईँ यो माधव नेपाललाई तपाईँ चिन्नु नै भएको रहेछ, यो त गए गुज्रेको मान्छे हो, तपाईँ माधव नेपालको पक्ष पोषण गर्ने नै भन्न थाले, बोल्नु पनि भने किन सबै फटा हुन् भन्ने परेको छ कि तल। अब यो शेरबहादुरको छोराले त्यो नगरेको होला, बिचरा पढ्ने केटाकेटी हो नि त होइन। तर अब सबै यो माओवादीका छोराहरू जम्मै चाहिँ कि चाहिँ सुन तस्करीमा, कि रक्तचन्दनमा, कि जडीबुटी, कि गिट्टी बालुवा यस्तो छ।
सुन कि जडीबुटी भन्न लाग्नु।
अब शेरबहादुरको छोरो पो दुधले नुहाएको होला भन्ने कहाँ लाग्छ र मान्छेलाई। अब त्यो दिलभूषणले तथ्य बिना पनि त्यस्तो गरेको हुनसक्छ र त्यो चरित्र हत्या पनि हुनसक्छ, किन पत्रकारमाथि पनि भर पर्ने स्थिति छैन। तर त्योभन्दा खतरनाक अविश्वसनीयता त राजनीतिक वृत्तमा छ नि। त्यसपछि मान्छेलाई के लाग्यो भने यो देववीर भन्ने फटै हो, दिलभूषण पाठकलाई चाहिँ दमन गरिएको छ भन्ने लाग्यो। खोइ त पूर्ण प्रेस स्वतन्त्रता, मैले नै भने पूर्ण प्रेस स्वतन्त्रता भनेका छौ तिमीहरूले, अनि पत्रकारले एउटा कुरा लेख्यो भन्दैमा त्यसमा पार्टीको तर्फबाट, देउपा परिवारको तर्फबाट विज्ञप्ति जारी गर्ने कि धरपकड गर्ने भन्दै मैले नै। अब फेरि मलाई नै लगेर हालिदिने, फेरि त रमाइलो भयो नि त।
त्यही प्रसङ्गमा राप्रपाको एउटा विद्यार्थी नेता, एउटा नेतालाई चाहिँ फेसबुकमा मैले लेखाएको थिएँ मुद्दा खेप्दैछु भनेर चाहिँ ऊ मुद्दा खेपिरहेछ।
अब ऊ अब यस्तो आयो त्यो होइन, यस्तो नि मैले चाहिँ सुरुदेखि नै भनेको हाम्रो तरिका पनि त गलत छ नि त।
फेसबुकमा लेख्न नपाइने भयो, सामाजिक सञ्जाल नचलाउने
अर्काको चरित्र हत्या गर्ने, कुटपिट गर्ने, हात छोड्ने, मुख छोड्ने, अङ्ग प्रत्यङ्ग चाहिँ अनधिकृत तरिकाले चाहिँ स्पर्श गर्ने, यो सब त हामी देखिरहेछौँ नि त। त्यसपछि के भयो, यो सोसियल मिडियामा देखा पर्ने र प्रयोग गर्नेको विश्वसनीयता
सिद्धियो,
कमजोर भएर गइसकेपछि यो पक्कै पनि ट्यापे होला भन्ने पर्यो तल मान्छेलाई चाहिँ, तिमीहरू बढ्ता गर्छौ तिमीहरू भन्ने पर्यो। त्यस कारण मैले हिजैदेखि भनेको यही हुन्छ है भनेर। जस्तो के गरे यिनीहरूले भने एकचोटि विद्या भण्डारी राष्ट्रपति थिइन्, केपी ओली प्रधानमन्त्री थिए, एउटा स्कुटरमा राखेर चाहिँ डेटिङमा पठाए राष्ट्रपति र प्रधानमन्त्री। भयङ्कर आपत्तिजनक हो नि। अब महिला, त्यसमा महिला, एकल महिला, त्यसमा पनि नाति नातिना भए कि, अनि प्रधानमन्त्रीसँग त्यो गर्नु। फेरि एउटा एनिमेसन पनि गरे यिनीहरूले। एनिमेसन अनुसार चाहिँ केपी ओली हाउसमै शेरबहादुरलाई हप्काउँछन्, त्यो विद्या मेरी बुढी हो, तैँले त्यो विद्यालाई आँखो लगाउने भनिरहेछ प्रधानमन्त्रीले हाउसमा। अब बानी हाम्रो कसो छ भने विद्या मेरी बुढी हो भने होइन मैले, अब यसलाई मात्रै झिकेर चाहिँ टिकटक बनाउने यस्तो आदत त छ नि त हाम्रो।
दुरुपयोग गर्ने भनौँ न,
यो भएपछि चाहिँ कसले ठिक गरिरहेछ? अब अहिले त त्यसमा पनि एआईको जमाना आयो। अब यही बालेन शाह भन्नेलाई चाहिँ डोनाल्ड ट्रम्पले बालेन जस्तो मान्छे, leaders should be like Balen Shah भन्यो डोनाल्ड ट्रम्पले भनेर अङ्ग्रेजी गरिदिए यहाँ। अब मलाई पनि हो कि भन्ने लाग्यो। अब आम मान्छे त मिसलिड हुने भयो नि त यस्तो कुराबाट। त्यसपछि चाहिँ कसले के भनिरहेछ, कसले के गरिराखेको छ भन्ने कुरै अस्पष्ट भयो क्या। हामीले अन्यलग्रस्त भयो, विश्वासको सङ्कट भयो। अब अन्तर्राष्ट्रिय विमानस्थल जस्तोले अनि गृह मन्त्रालय जस्तोले त्यस्तो काम गरेपछि के बाँकी रह्यो भन्नु त? गृह सचिव भनेको त देशको साँचो बोक्ने मान्छे होइन, उसले नै मान्छेलाई चाहिँ नक्कली भुटानी बनाएर अमेरिका पठाउन थाल्यो भने अब अहिले जुन डिपोर्ट भइरहेछ हाम्रो, ती मानिसहरू हुने त्यहाँबाट डिपोर्ट हुने मान्छे कस्ता किसिमका मान्छे हुन्, नेपालीहरूको कस्तो किसिमको सम्म हुन पुग्यो भने यहाँबाट म चाहिँ माओवादी पीडित हुँ भन्यो, अमेरिकी एम्बेसीमा रोइकेराई गर्यो र ऊ माओवादी पीडित भएर यहाँबाट अमेरिका गयो, वास्तवमा ऊ आफै माओवादी थियो। हाम्रो यो चरित्र भयो। अहिले मलाई त्यहाँ अमेरिकैबाट साथीहरूले फोन गरिरहेको थियो, यो चाहिँ टिएफसी अन्तर्गतका 7000 चाहिँ हाम्रो यो माओवादी पीडित, भूकम्प पीडित, जसले गर्दा यहाँ चाहिँ रोजीरोटी सम्भव भएन भनेर एटेस्टेड प्रमाणित भएका मानिसहरू अस्थायी भिसा लिएर चाहिँ अमेरिकामा बसोबास गरिआएका रहेछन्। अब त्यो सम्बन्धमा उताको भनाइ चाहिँ के थियो सरकारवालाको पीडितहरूको चाहिँ भने त्यो सम्बन्धमा यहाँ परराष्ट्रसँग सोधियो, यस्तो अस्थायी भिसावाला मान्छे यहाँ यति छन्, तिनीहरूको स्थिति अहिले त्यहाँ के भयो त नेपालमा, नेपाल बस्न लायक छ कि छैन भन्दा यिनीहरूले त बस्न लायक छैन भन्नु त भएन, भयङ्कर राम्रो छ, हामीले यसलाई बस्न लायक बनाएका छौँ, रेस्क्यु भयो, माओवादी विस्तृत शान्ति भयो, अनि भूकम्प पीडितहरूले पनि पुनर्स्थापित भइसके भन्नु परेको छ, किन माल ल्याएर जस्ता पाता गोदिसकेका छन्, यिनीहरूको त यो हो नि त।
क्षतिपूर्ति पाए,
त एकदम we are all right भन्ने। पहिला यो नाकाबन्दी हुँदा पनि यो के जाति मानसिंह, प्रकाश मानसिंह भन्ने चाहिँ युएनको बैठकमा उहाँ पुगेको थिए। बानकी मानले सोधे यहाँ नाकाबन्दी छ, what is going on there in Nepal, any trouble भन्दा no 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 we are all right excellency भनिदिएको छ। अब यहाँ नाकाबन्दी छ, यहाँ मरिरहेछौँ हामी, 8000मा त एउटा सिलिन्डर किन्नुपर्छ चाहिँ ग्यासको, मान्छेले प्लास्टिक र कागज झोसेर भात अलिकति उमालेर खाइरहेछ, अब केही पनि भएको छैन भनिदिन्छन् यहाँ।
यहाँ दुःख पाइरहेछन् मान्छेले,
त त्यो भएर त we are all right, हामीले we did everything, all people are rescued यस्तो भनिदिए यहाँबाट भनिदिएपछि तुरुन्त 7000लाई आउट भनिदियो बुढोले। अब उहाँ उनीहरूको आदि छोराछोरी कोही भर्ना छन्, कसैले चाहिँ 5 वर्षको जीवनको एउटा मार्गचित्र बनाएको छ, मान्छेको जीवन हो नि बाबा, त्यसलाई त ल ठिक छ तिमीहरूलाई हामी यसो गर्दैछौँ, 1 वर्षभित्रमा तिमीहरूले आफ्नो व्यवस्था गर्नुभन्दा छोराछोरीको पढाइ उनीहरूले गर्छन्, अर्को केही कागजी कुरा पनि त्यो मिलाउँछन्, यता पनि आएर चाहिँ केही गर्नु पर्यो भनेपछि त यस्तो भएर आज चाहिँ हामी अभिभावकविहीन अवस्थामा भयौँ। डाक्टर साहब बोलिदिनु पर्यो भन्छन्। अब कहाँ कहाँ बोल्नु, दुबईको बोल्नु, अमेरिकाको बोल्नु, मलेसियाको बोल्नु, ऊ पोर्चुगालबाट चाहिँ 3000 डिपोर्ट गर्यो भन्ने कुरा छ। विद्यार्थी पढ्न गएका यहाँ चाहिँ भिसाको लागि पैसा लिइसक्यो, पैसा लिइसक्यो, डेट नो भनिदियो, भिसा प्रक्रिया रोकिदेऊ भनिदियो,
यहाँ पैसा पहिले लिइसक्यो।
र पैसा लिइसक्यो। उहाँ डिबीको फारम भरेका भरै छन्। त्यसो भने मूलमै बन्द गरिदिनु, डिबी भन्ने बन्दै गरिदिनु नि त। डिबी अन्तर्गत गए, त्यो अन्तर्गत विकास गर्दै गर्दै उनीहरूले चाहिँ ग्रिन कार्ड पाए। अमेरिकनहरूको त यहाँसम्म रहेछ, सिस्टम त नभएको देश होइन नि त, अमेरिकनहरूको त सिस्टम भएकै देश हो। त्यो मलाई पनि थाहा थियो। यहाँ जस्तो यहाँ एम्बेसी छ, कुनै नेपालीले चाहिँ त्यहाँ एम्बेसीभित्र निश्चित अवधि काम गर्यो भने उसले उहाँ चाहिँ सुविधा पाउँछ, नागरिकता पाउँछ, जान पाउँछ, बसोबास सबै पाउँछ। सिस्टम छ नि त उनीहरूको त। त हामी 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 कहाँ केही सिस्टम, ब्याङ्किङ कारोबार गर्नु पऱ्यो भने कागजपत्र नक्कली बनाउने, पासपोर्टै नक्कली बनाउने यिनीहरू त, सर्टिफिकेट नक्कली बनाइदिने यिनीहरूको त। यहाँ कहाँ एउटा चाहिँ 2-3 अरब कति कमाएको रहेछ अरे, उसको काम चाहिँ नक्कली कागजपत्र बनाउने रहेछ भनेर पक्राउ परिरहेको थियो हरामी एउटा। त यसरी हामीले देशलाई बदनाम गऱ्यौँ।
अब अन्त्यमा अघिको एउटा प्रसङ्ग जोड्छु म। यो कमेडी दरबार भन्ने एउटा कार्यक्रमको प्रोड्युसर विशाल भण्डारीले चाहिँ 2 दिन अगाडि प्रधानमन्त्री कार्यालयले बोलायो भन्ने मिडिया, अनलाइन मिडियामा समाचार आयो। उनले चाहिँ दुई तिन दिन अगाडि चाहिँ एउटा कार्यक्रम उत्पादन बनाएका छन्, यो झोले अहिले एमालेको अभियानलाई व्यङ्ग्य गरेर, प्रधानमन्त्रीसहित व्यङ्ग्य गरेर रासोपाका केही नेताहरू, केही सांसदहरूलाई अतिथि बनाएर, सुमना लगायत केही अतिथि बनाएर 3-4 जना अतिथि राखेर चाहिँ त्यो कार्यक्रम गरेर रहेछ। त्यसको भोलिपल्ट प्रधानमन्त्री कार्यालयले बोलाएर चाहिँ केरकार गर्यो भन्ने रातो पार्टीले समाचार लेख्यो, अनलाइनहरूमा अरूसम्ममा पनि समाचार आयो। यो यसरी चाहिँ एउटा कार्यक्रम गर्दा मान्छेलाई चाहिँ सरकारको शैलीमा व्यङ्ग्य गरेर कार्यक्रम गर्दा बोलाउन थालेपछि, केरकार गर्न थालेपछि अब अघिकै ठाउँमा जाउँ हामी, कहाँ पुग्यो त अब?
अब त्यो चाहिँ पञ्चायतकालमा पनि एउटा गाई जात्रा भन्ने हुन्थ्यो, त्यही गाई जात्राबाट मदन कृष्ण हरिवंशहरूले ख्याति पनि कमाएका हुन् होइन। यहाँ अहिले चाहिँ के गर्यो भने बाह्रैकाल गाई जात्रा भयो क्या।
मुलुकलाई गाई जात्रा बनाउनु उचित छैन। मैले एउटा सुनेको थिएँ अघि, मैले विद्या भण्डारी र केपी ओलीको अनि त्यो एनिमेसनको कुरा भने तपाईँको विचारमा पनि त्यो त आपत्तिजनकै होला नि त होइन? कुनै पनि नाममा त्यो गर्नु त घोर आपत्तिजनक हो नि त होइन? तर मलाई पछिल्लो कालमा पनि मैले एउटा के देखेँ भनेदेखि यो क्यारिकेचरकै नाममा एउटा कलाकारले के भन्यो भनेदेखि यो ओली जातिको सर्प हो भन्ने एउटा कुन चाहिँ एउटा कोही कुनै नेतै थियो कि नै, कोही होइन एमालेको थियो कि त्यस्तै को थियो, यो ओली जातिको सर्प हो भन्थ्यो। यो अलिक बढ्ता भएन र भने बढ्ता चाहिँ छौँ हामी, त्यो कुरा म मान्छु। संयमित हामी हुनुपर्छ। सोसियल मिडियाले हामीलाई ठुलो अवसर दिएको छ। यो त विज्ञान र प्रविधिले दिएको चमत्कार हो नि त। यति बिचरा एउटा क्यामेरा छ, एउटा लेख्रीको केटो त्यहाँ बसिरहेछ, म यहाँ एउटा मुढा बसेर चाहिँ यो भनिरहेको छु, भरेसम्ममै 70-80 लाख विश्वभरिका मान्छेले यो हेर्छन् भनेपछि यो सानो कुरा होइन नि त, यो हाम्रो उताबाट भएको होइन नि त। हामीले चाहिँ यसलाई बिगार्ने र बदनाम गर्ने भन्दा परतिर कामै गरेका छैनौँ। त्यसकारण म चाहिँ सेल्फ क्रिटिसिजम भन्दा पनि सेल्फ जस्टिफिकेसन भन्दा पनि सेल्फ क्रिटिसिजममा विश्वास गर्छु। संयम हुनुपर्छ नै भन्छु, अनुशासित हुनुपर्छ नै भन्छु। सबैको लोकतन्त्र भनेको त सबैको मान सम्मान गर्ने गराउने व्यवस्था हो नि त। अब यही व्यवस्थामा हामी अपमानित प्रताडित हुनुपर्ने भनेपछि त यो त लोकतान्त्रिक आचरण त हाम्रो भएन। त्यस कारण मैले सुरुदेखि भनिरहेको छु, हाम्रो व्यवस्था मात्रै लोकतान्त्रिक हो, आचरण हाम्रो लोकतान्त्रिक छैन। त्यसकारण यो मामलामा पनि सरकार पक्ष पनि उदार होस् भन्न चाहन्छु। त्योभन्दा नि बढी म आफूलाई नै अनुशासित बन्नको लागि आह्वान गर्न चाहन्छु। त्यसपछि मात्रै समाज व्यवस्था, हामीले त केही समाज व्यवस्थै बनेन क्या, हाम्रो राज्य व्यवस्थै हाम्रो सुनिश्चित भएन, न्यायमूर्तिहरूको इज्जतै बढेन, संवैधानिक निकाय अब 52 जना त संवैधानिक निकायका पदाधिकारीहरू 4 वर्षदेखि मुद्दा खेपेर चाहिँ जागिर खाइरहेछन्। इमोरल होइन त्यो? लु भोलि अदालतले यस भनिदियो भने के हुन्छ, नो भनिदियो भने के हुन्छ? ल यस भन्यो भने नो भन्यो भने माल त खाएको खाएकै हुन्छ होला। अनि उनीहरूले गरेको जति पनि निर्णय हुन्छ त्यसको वैधानिकता के हुन्छ त भोलि? लोसे जस्तो चाहिँ जिम्मेवार निकाय छ त्यहाँ, ल यिनीहरू त आफू मात्रै लेनदेन गर्ने तत्त्व भए ल छोडिदिउँ। लोसे त सचिव सहसचिव बनाउने क्यारियर दिने संस्था हो नि त।
त्यत्र कर्मचारी उत्पादन गर्ने हो।
अब त्यो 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 पदाधिकारी नै अवैधानिक भयो भनेदेखि उसले बनाएको सचिव के हुन्छ त भोलि? गम्भीर संवैधानिक सङ्कट आइलागेन? अदालतले पनि यस्तो विलम्ब गर्नुहुने होइन नि त। लु चाहिँ कसैको द्वारिका होटलको लुटाइ काण्डमा त ल उसले चाहिँ 60औँ वर्ष मुद्दा झुलाएर राख्यो, यहाँ पनि त्यही गर्ने हो त। अब कर्मचारी बिचरा ऊ रिटायर हुने बेला भइसकेको हुन्छ, फैसला गर्दैन। अब फैसला कहिले गर्छ? रिटायर भएको भोलिपल्ट गरिदिन्छ। अब निजको सेवानिवृत्ति भइसकेको पाइएको हुनाले आवश्यक फैसला गरिरहनु नपर्ने भनिदियो, ठोकिदियो। के भयो त त्यसो? न्याय पाइयो त? यस्तो गर्नु हुँदैन। मैले देख्दा राज्यका जे जति महत्त्वपूर्ण निकायहरू छन् ती निकायहरू उठ्नु पर्यो, जिम्मेवार हुनु पर्यो र त्यो कारिन्दाको जस्तो भूमिका खेलिदिनु भएन उनीहरूले। जाँदा पनि कारिन्दाको रूपमा, जस्तो त्यही पुनरावेदन अदालतको कालो मोसो न्यायाधीशको कुरा, अब गच्छदारले नियुक्त गरेको अरे उनलाई पुनरावेदनमा। पहिलो निर्णय गच्छदारलाई बालुवाटारबाट मुक्त गरिदिए, दोस्रो निर्णय अफ्ताब आलमलाई मुक्त गरिदिए, अनि आफै कालो मोसो खाए। के बहादुरी भयो त? उनको इज्जत बढ्यो, उनको प्रतिष्ठा बढ्यो। एकजना मान्छेले पनि यो गलत भयो भन्दैन। अब काम त गलत हो नि, 100% गलत हो। तपाईँलाई कालो मोसो लगाइदिनु कुन पर्सपेक्टिभबाट हेर्दाखेरि सही हो त? त्यो त अमानवीय पनि हो र गलत पनि हो। तर यसै गर्नुपर्छ भन्छ मान्छेले, यो गलत हो, हामी सुध्रिनुपर्छ। मैले देखेको यति हो।
हस्, धन्यवाद समय सम्हाल्नलाई।
ल हस्, धन्यवाद।